पूजामा पञ्चामृत किन चढाइन्छ भन्ने विषयमा चाहिँ आज म हजुरहरू समक्ष यसको महत्त्वका बारेमा भन्न गइरहेको छु। हाम्रो शरीर चाहिँ 5 कोषले बनेको छ। ती हुन् प्राणमय कोष, ज्ञानमय कोष, अन्नमय कोष, विज्ञानमय कोष र मनोमय कोष। शरीरमा प्राण, अपान, व्यान, समान र उदान यी 5 वायु एकदमै गतिशील रहने गर्दछन्। पूजा गर्दा सम्पूर्ण कोष र 5 वायुहरूको पुष्टिका लागि पञ्चामृतको चाहिँ विधान गरिएको पाइन्छ। पञ्चामृतले शरीरका पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय र पञ्च प्राणलाई पुष्ट र शक्तिशाली बनाउन चाहिँ एकदमै सहयोग पुर्याउने गर्दछन्। त्यसैले पूजा गर्दा भगवानलाई पञ्चामृत चढाई आफ्नो शरीरको पुष्टिका लागि पञ्चामृत चढाएर चाहिँ प्रसादका रूपमा सबैले सेवन गर्ने गरेको पाइन्छ र गर्नुपर्दछ। शरीरमा शक्ति, क्रियाशीलता, शौर्य र साहसलाई बढाउन पञ्चामृत चाहिँ आवश्यक पर्दछ। देव कार्य, देव पूजामा पञ्चामृतमा चाहिँ दुध, दही, घिउ, मह, चिनी यी 5 पदार्थ मिलाएर चाहिँ पञ्चामृत बनाउने गरिन्छ भने देव पूजामा देवताहरूको जलबाट स्नान गराएर पञ्चामृतले चाहिँ स्नान गर्ने विधि विधान रहिआएको छ। मूर्तिलाई दुध, दही, घिउ, मह, चिनी आदिले स्नान गराउँदा धातुजनित मूर्तिमा रहने सबै विकरहरू चाहिँ सफा हुने गर्दछन् र पञ्चामृतको प्रयोगमा देवताहरू पनि एकदम पुष्ट खुसी हुने गर्छन् र जसले देवतालाई पञ्चामृत चढाउँछ त्यो भक्त पनि पुष्ट हुन्छ। देवताहरू तृप्त भई आशीर्वाद प्रदान गर्दछन् र पञ्चामृतमा प्रयोग हुने दुध पौष्टिक रूपले भिटामिन, दही, घिउ आदिमा विभिन्न प्रकृतिको पौष्टिकतालाई जब हामी एकत्र गर्दछौँ त्यसले हाम्रो शरीरमा चाहिने प्रोटिन, भिटामिन, मिनरल्स, शक्ति, तेज प्राप्त हुन्दछ र पञ्चामृतमा तुलसी पत्र मिलायो भने महौषधि निर्माण हुन्छ, जुन औषधिमा वात, पित्त, कफ इत्यादिलाई शमन गर्ने शक्ति हुन्छ र शरीरलाई पुष्ट गर्न र दीर्घायुका लागि भगवानलाई चढाई स्वयंले पनि भगवानलाई चढाएको पञ्चामृत प्रसादका रूपमा सेवन गर्नुपर्दछ।